गहिरो निद्रामा सुतेको व्यक्ति, एकदम गहिरो निद्रामा सुतेको छ, मध्यरात छ, दिउँसोको कुरा गरे होइन, फेरि दिउँसो त सुत्नै हुँदैन, राति मध्यरातमा गहिरो निद्रामा सुतेको छ र हजुरले बिना काम उसलाई उठाउनुहुन्छ भने त्यो ब्रह्म हत्या समान दोष लाग्छ अरे। अर्थात् एउटा ब्राह्मणको हत्या गरे बराबर दोष लाग्छ अरे। अर्को, कोही प्रेमले भगवानको कथा सुन्दैछ अनि हजुर चाहिँ यसो कोट्याएर के तरकारी खाएर आयो भन्नुहुन्छ, घरायसी कुरा गर्नुहुन्छ, यही सांसारिक कुरा गर्नुहुन्छ भने पनि ब्रह्म हत्या समान दोष लाग्छ भनेको छ। राधे राधे भन्नु। त्यही भएर जे जे कुरा गर्नु छ कथाभन्दा पण्डालभन्दा बाहिर गएर गर्ने दोष लाग्दैन, तर कथाको पण्डालमा आएपछि चाहिँ हामी केही लिन आएको होइन, हो कि होइन हजुर? हजुर केही लिन आउनु भएको हो कि होइन? केही लिएर जाने गरी आउनुहोस् है, सबैजना बसेर केही न केही पक्कै लिएर जानुहोला। किन भागवतको एउटै श्लोकको पनि अर्थ सुनेर गइयो भने भनिएको छ जीवनमा पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम, तिमीले पढ्यौ र सुन्यौ भने पनि भगवानले वैकुण्ठ फल दिनुहुन्छ है। यो जीवन त यो धरतीमा त कति दिनको छ र कति वर्षको छ हजुर? कसैको पनि पर्मानेन्ट छैन है, यो स्थायी घर नै होइन कसैको पनि। अहिले यो जुनीमा भेटेको हो, कति जुनी फेरिसक्यो हजुर, हामी जस्ता कति फेरिसक्यौँ हामीले हजुर। त्यही भएर एक पटक मनुष्य जीवनमा मात्र यस्तो बार बार मिल्दैन रे भगवान कथा सुन्नलाई। मनुष्य जीवनमा कहिलेकाहीँ पुण्यको उदय भएपछि कथा सुन्न पाइन्छ र त्यति बेला लियो भने लिइहाल्यो, लिएन भने त्यो पनि छुट्छ। त्यही भएर प्रेमले म बार बार अनुरोध गर्छु हजुर, मेरो काम अनुरोध गर्ने हो, अब लिने र नलिने त हजुरकै हातमा छ। प्रेमले भनौँ राधे राधे। यहाँ भन्नुहुन्छ हरि अनन्त हरि कथा अनन्ता। भगवानको शरीरमै एउटा रौँमा पनि हामी बसे जस्तो पृथ्वी अनेकौँ छन् रे, भनेपछि कत्रो होला त विशाल। यो खुला ब्रह्माण्डमा विचार गर्नुहोस् त एकचोटि, यो खुल्ला ब्रह्माण्डमा एउटा पिण्ड 3 भाग जल 1 भाग भूमि भएको एउटा डल्लो खाली ठाउँमा अडिएको छ, त अड्याउनेवाला को होला? विचार गर्नुहोस् एकचोटि। चन्द्रमा त्यहीँ छ, मङ्गल त्यहीँ छ, बुध त्यहीँ छ, बृहस्पति त्यहीँ छ, शुक्र त्यहीँ छ, शनि त्यहीँ छ, सब ग्रहहरू यही खुल्ला ठाउँमा अडिएर बसेका छन्। अनि त्यो खुल्ला ठाउँमा अडिएको एउटा पृथ्वीमा हामी बस्छौँ। त्यो पृथ्वीको पनि धेरै राष्ट्रहरूमध्ये एउटा देश नेपाल, त्यो नेपालको पनि धेरै जिल्लामध्ये एउटा जिल्ला काठमाडौँ, त्यो काठमाडौँको पनि धेरै ठाउँमध्ये एउटा चुन्नीखेल, चुन्नीखेलको पनि गाम्चाको एउटा घरमा हामी बसेका छौँ। अनि हामीले बोलेको पनि भगवान सुन्नुहुन्छ भने भगवान हेर्नुहोस् त कस्तो कृपालु हुनुहुन्छ। जो ब्रह्माण्डको रचयिता, जो स्पिरिचुअल पावर भन्छौँ हामी, जसले हामीलाई चलाउँदैछ, यदि त्यो तत्त्व नहुँदो हो त हजुर बोल्न र हिँड्न सक्नुहुन्न थियो कि? आज यहाँ बसेर जो गर्दै हुनुहुन्छ त्यही तत्त्वभित्र छ। त्यो फुत्तै निस्किने बित्तिकै, एक सेकेन्ड फुत्तै निस्किने बित्तिकै शरीर लास हुन्छ। अब त्यही छ र हजुर जीवित हुनुहुन्छ, हजुरको सम्मान छ, इज्जत छ, सब छ। त्यो नहुने बित्तिकै खोलाको किनारमा पुर्याउँछन्। त्यही भएर त्यो तत्त्वलाई बुझ्न हामी यहाँ बसेका छौँ, अलिकति भए पनि बुझ्नलाई। भन्नुहुन्छ हरि त अनन्त हुनुहुन्छ, म कति कथा सुनाऊ सम्भवै छैन। तब यहाँ के भन्नुहुन्छ? काल ब्याल मुख ग्रास त्रास निर्नाश हेतवे श्रीमद्भागवतम शास्त्रम कलौ किरेण भासितम। मान्छेलाई सबैभन्दा धेरै डर केसँग लाग्छ अरे भने मर्नसँग लाग्छ अरे। राधे राधे भन्नु। हेर्नुहोस्, जतिसुकै भने पनि मान्छेले मर्नसँग डराउँछ अरे, तर अन्तिम सत्य चाहिँ यही हो रे, मान्छेले मर्नै पर्छ। काल व्याल, मान्छेको सँगै कोही हिँड्दैछ भने त्यो काल हो रे। काल भनेको के हो? समय। समयलाई रोक्न सक्नुहुन्छ? कसैले बन्द गर्न सक्छ समय? असम्भव। हामी पहिले बच्चा थियौँ, बच्चाबाट युवा भयौँ, युवाबाट वृद्ध हुनै पर्छ, अनि एक दिन सबैले मर्नै पर्छ, यो खोल त छोड्नै पर्छ अरे। त्यही भएर के भन्नुहुन्छ, काल सँगसँगै हिँड्छ, कति बेला एक गाँस पारेर लिन्छ थाहै छैन, कसैको पनि जीवनको अत्तो पत्तो छैन। अहिले बेलुका घर पुग्दा के हुन्छ हामीलाई थाहा छ? कसैलाई थाहा छैन हजुर। कस्तो अचम्मको संसार छ, भगवानले कस्तो अचम्मको यो जीवन दिनुभयो कि हामीलाई एकछिनपछि के हुन्छ पनि थाहा छैन। तर हाम्रो सोच कल्पना चाहिँ अबको 50 वर्ष 100 वर्षसम्म पनि हामी रहन्छौँ जस्तो छ। अझै कोही कोही त हजुर यहीँ पर्मानेन्ट रहने जस्तो गरेर व्यवहार गर्छ, म अजम्बरी हुँ जस्तो गरिदिन्छन् कोही कोही हेर्दाखेरि, हेर्नुहोस्। तर जान त सबले पर्छ, चाहे राजा होस्, चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, काल आएको बेला भन्दैन ए यो त सानो बच्चो रहेछ लाँदिन भन्छ, भन्दैन हजुर। यो त गोरो गोरो मान्छे कति राम्रो, म त लान्न भन्छ र कालले? कोही भन्दैन। जुन दिन आयो उसले टपक्क टिपेर लान्छ। त्यही भएर यहाँ भन्नुहुन्छ मान्छेसँग समय एकदम कम छ, आफ्नो मुक्तिको बाटो बनाउने समय नै छैन, मान्छे कमाउनमा फुर्सद छैन, जीवनभर लगाएर कमाउँछ र त्यही कमाएको धनले फेरि आफ्नो उपचार गर्छ, आफूलाई रोग जम्मा पार्दै त्यही कर्म चलिरहन्छ। हेर्नुहोस् है, आउँछ फेरि जम्मा पार्छ। हजुरको बुवा आमाले जम्मा गरेकोले हजुरलाई पुगेन, हजुरले जम्मा गरेको हजुरको छोराछोरीलाई पुग्दैन। सबैले अझै धेरै अझै धेरै खोज्दै जान्छन्, अझै धेरै अझै धेरै भन्दै जान्छन्, यो चलिरहन्छ। र यहाँ त्यही भएर हामीलाई के सुनाइदिनु, श्रीमद्भागवतम शास्त्रम कलौ किरण भाषितम, जो 7 दिन मात्र सुने पनि मुक्तिको बाटो बनाउन सक्छ, यस्तो कथा सुनाइदिनुहोस् भनेर भन्नुभयो। तब सूतजी भन्नुहुन्छ ठिक छ, यो कथा एकपटक देवताहरूले पनि सुन्न चाहेका थिए, तर देवताले सुन्न पाएनन् रे। देवताहरू अमृतको घडा बोकेर आए कथा सुन्नलाई, तर देवताहरूले सुन्नै पाएनन्। किन? किनभने उनीहरू सट्टापट्टा गर्न आएछन्, अमृत बोकेर आए। सुखदेवजीले परीक्षितजीलाई कथा सुनाउन बस्नु भएको थियो हरिद्वारमा गङ्गाको तटमा, सुनाउन बस्नु मात्रै भएको थियो, देवताहरू अमृत बोकेर आएछन्। सुखदेवजीले सोध्नु भएछ, किन हजुर यो अमृत बोकेर आउनु भएको छ, के भयो? देवताले भनेछन्, महाराज जुन कथामृत हजुर सुनाउँदै हुनुहुन्छ त्यो कथामृत हामीलाई दिनु, हामीलाई सुनाउनु। अनि परीक्षितलाई चाहिँ 7 दिनमा मर्ने जो श्राप मिलेको छ, यिनलाई चाहिँ यो अमृत पिलाइदिनु। अब अमृत पिउने व्यक्तिको मृत्यु हुँदैन, भए पनि स्वर्ग प्राप्ति हुन्छ। तर कथामृत पिउने व्यक्तिको परम गति अर्थात् वैकुण्ठको प्राप्ति हुन्छ, गोलोकको प्राप्ति हुन्छ। र स्वर्ग जसको प्राप्ति भयो त्यो व्यक्तिले फेरि यो धरतीमा जन्मिन आउनुपर्छ, तर वैकुण्ठ गोलोक जसको प्राप्ति भयो उसले यो धरतीमा आउनु पर्दैन भनेको छ। त्यही भएर हजुरहरूलाई म एउटा अनुरोध गर्छु, कसैको मृत्यु भएपछि स्वर्गवास होस् नलेख्नु के, वैकुण्ठ प्राप्ति होस् लेखिदिनु, वैकुण्ठ मिलोस्, उद्धार होस् न सबको, होइन? त्यहाँ पुगेपछि पुण्य क्षीण भएर, पुण्य रहुन्जेल स्वर्गमा वास छ, पुण्य क्षीण भएपछि फेरि धरतीमा, यो धरतीलाई दुःखालय भनेको छ कि यहाँ दुःखै दुःख हुन्छ अरे, सुख कम दुःख धेरै, पग पगमा चुनौती, पग पगमा कष्ट, जीवनभर मलाई सुख छ भन्ने कोही छैन अरे। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहे त उदास, थोडे थोडे सब दुखी। सबैको भित्र एउटा न एउटा समस्या अवश्य छ अरे। यो संसारमा समस्या नभएको त मनुष्यै छैन, कोही यस्तो मनुष्य छैन। अनि मान्छेलाई लाग्छ चाहिँ के रे भने सबैभन्दा ठुलो समस्या मेरै हो भन्छ अरे। फेरि दोस्रोको सानै लाग्छ रे जहिले पनि, आफ्नो ठुलो लाग्छ। अब यहाँ आएर मलाई सुखै सुख होस् भन्नु त मूर्खता हो। किताब पसलमा गएर मलाई गरम गरम समोसा दिनुहोस् भने जस्तै हो। पुस्तक पसलमा काहीँ मिल्छ? मिल्दैन। त्यहाँ पुस्तकै मिल्छ। त्यहाँ जे छ त्यहाँ त्यही प्राप्त हुन्छ। कसैको तन दुख्छ रे, कसैको मन दुख्छ रे, कसैलाई धन बिना उदास भएर बस्या छन् रे, अलि अलि सब दुखी छन् रे। तर सुखी हुन के गर्नु त? सुखी हुने बाटो पनि त खोजौँ। के होला त सुख हुने बाटो भन्दा, सुख हामीले स्त्रीमा, पत्नीमा, पतिमा, पुत्रमा, धनमा, ठुलो घरमा खोज्ने प्रयास गर्छौँ रे, तर त्यहाँ मिल्दैन रे। त कहाँ मिल्छ त? कहाँ मिल्छ होला? आफै भित्र मिल्छ रे। कहाँ मिल्छ रे? आफै भित्र मिल्छ रे। हजुरलाई कसैले केही भन्दैछ भने हजुरले त्यसको कामै बोल्ने हो, बोलोस् भन्नु भने हजुरले आफूलाई खुसी राख्नुभयो। तर केही बोल्दैछ भने हजुरले त्यसलाई 10 पटक सोचेको सोचे गरेर आफूलाई दुःख दिनुभयो भने बोल्ने चाहिँ कहाँ पुगिसक्छ, तर दुखी तपाईँ नै भइरहनु भएको हुन्छ। अनि यो संसार यस्तो छैन कि बोल्दै बोल्दैन हजुर, सबको मुख थुन्न सकिन्छ? सम्भवै छैन। जति धेरै मान्छे त्यति धेरै बुद्धि हुन्छ। त्यही भएर यो संसारका सबै मान्छेलाई खुसी बनाउँछु भन्नु सबभन्दा ठुलो मूर्खता। तर यो संसारमा सबैभन्दा खुसी म हुन्छु भनेर आफूले आफूलाई बनाउन सम्भव छ, आफूलाई सम्झाउन सम्भव छ के हजुर? दुनियाँलाई सम्झाउनै सक्नुहुन्न तपाईँ। एक दिन खुसी पार्नुहोला, दुई दिन खुसी पार्नुहोला, 3 दिनदेखि फेरि उयो भ्यागुता हुन्छ नि, त्यो भ्यागुता, जिउँदो भ्यागुतालाई चाहिँ तराजुमा 1 किलो बनाएर जोख्छु भनेर बस्नु त, एउटा ल्याएर राख्नु अर्को उफ्रिहाल्छ, फेरि त्यसलाई बल्ल बल्ल समातेर ल्याउनु अर्को उफ्रिसक्छ फेरि। त्यस्तै हो रे, यहाँ सबैलाई खुसी बनाउन सम्भव छैन, तर आफूलाई चाहिँ खुसी पार्न सकिन्छ रे, आफूलाई सम्झाउन सकिन्छ। बसेर नि हजुर सबैको लागि त खुब समय दिनुहुन्छ, 15 मिनट यो फलानुसँग गफ गरे फोनमा भन्नुहुन्छ, 20 मिनट त्यसलाई समय दिए भन्नुहुन्छ, छोराछोरीलाई खुब समय दिनुहुन्छ, सबलाई दिनुभयो, तर सबैभन्दा प्यारो आफूलाई पहिला पनि समय दिनुहोस्। बिहान उठेर 10 मिनट नि, बिहान उठेर 10 मिनट कमसेकम आफूसँग कुरा गर्नु, कि त सुत्ने बेलामा 10 मिनट आफूसँग कुरा गर्नु। सुन्दाखेरि अचम्म लाग्छ, तर यसैले हजुरलाई साथ दिने हो कि कहाँसम्म? घाटसम्म, त्यहाँभन्दा उता त यो पनि जाँदैन। तर आफूलाई सम्झाउनु भने प्रसन्न आफै हुन सकिन्छ। सकेसम्म हाम्रो वाणीले कसैलाई पनि कष्ट नपुगोस्। बोल्ने बेलामा मिठो बोल्ने प्रयास गरौँ, किनकि अन्तिम समयमा बोल्छु भन्दा पनि बोल्न सम्भव छैन। कृष्णचन्द्र भगवानको
जय हो।
बाँचुन्जेल मिठो बोली बोल्ने चाहेन,
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन,
मरेपछि एक शब्द नि बोल्नै पाएन।
मरेपछि एक शब्द नि बोल्नै पाएन।
बोलिँदैन पापी मन राम राम बोल,
बोलिँदैन पापी मन राम राम बोल,
जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
सबैले ताली बजाउँदै मिठो मिठो ताली सेवा गर्नु है। जय हो। बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो,
बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो,
मरेपछि तिमी हामी सबै माटो हो।
मरेपछि तिमी हामी सबै माटो हो।
बोलिँदैन पापी मन राम
बोलिदेन पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल। हरि बोल, जय हो। ताली बजाउँदै सबैले प्रेमसँग।
बाँचुन्जेल मातिएर बोल्यौ झर्केर,
बाँचुन्जेल मातेर बोल्यौ झर्केर,
मरेपछि को आउँछ र फेरि फर्केर।
मरेपछि को आउँछ र फेरि फर्केर।
धनी मानी नहिन धेरै नक्कल पारेर,
धनी मानी नहिँड धेरै नक्कल पारेर,
कसले लाग्यो सम्पत्ति पोको पारेर।
कसले लग्यो सम्पत्ति पोको पारेर।
बोलिदेन पापी मन राम राम बोल।
बोलिदेन पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम राम बोल। राधे जय हो।
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी,
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी,
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी।
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी।
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी।
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी।
बोलिदेन पापी मन राम राम बोल।
बोलिदेन पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
राम राम। सीताराम भगवानको आजको आनन्दको, भागवत भगवानको।
जय हो, जय हो, जय।
त भगवान नाम नै बडो सार छ। देवताहरू आए अमृतको घडा बोकेर कथा सुन्नलाई र हामीलाई कथा सुनाउनुहोस् र यो अमृत चाहिँ आज परीक्षितजीलाई पिलाउनुहोस् भनेर सुखदेवजीलाई भन्न लाग्नुहुन्छ। सुखदेवजी यहाँ भन्नुहुन्छ, क्व सुधा क्व कथा लोके क्व काचः क्व मणिर्महान ब्रह्मरातो विचार्यैवं तदा देवाञ्जहासः। जोड जोडले हाँस्दै भन्नुभएछ, तिमीहरूले लिएर आएको जो अमृत छ यो चाहिँ काँच समान छ अरे, काँच। अनि मैले सुनाउन लागेको कथामृत चाहिँ मणि समान छ भन्नुहुन्छ सुखदेवजी। काँच र मणिको बराबरी हुनै सक्दैन, त्यही भएर तिमीहरू यहाँबाट फर्क भनेर फर्काइदिनु भयो। तब देवताहरू त्यहाँबाट फर्किन्छन्, कथा सुन्न पाएनन्। अब हेर्नुहोस् त, देवतालाई नमिलेको अवसर हामीलाई प्राप्त भएको छ, हो कि होइन? आज हाम्रो मनुष्य जीवन सार्थक भएको छ कि हामीलाई भागवत जस्तो अमृत पान गर्ने अवसर मिलेको छ। यो अवसर दिलाउने हाम्रो श्रेष्ठ परिवारलाई एकपटक जोरदार तालीले सम्मान गरिदिउँ। गाउँको कल्याण गर्दै हुनुहुन्छ, पितृको उद्धारको साथमा जसले कथा सुन्यो उसको कल्याणको कार्य हुँदैछ। र यहाँ आज अमृत रूपी वर्षा आज सुखदेवजी सुनाउन तयार हुनुभयो। देवताहरू त्यहाँबाट दौडेर गए, ब्रह्माजी कहाँ पुगे। ब्रह्माजी बडो ध्यानमा हुनुहुन्थ्यो। देवताहरू गएर ब्रह्मदेव ब्रह्मदेव हामी माथि त अन्याय भयो भन्न थाले। अब देवताहरू आए पश्चात ब्रह्मदेव आउनुभयो, सोध्नुहुन्छ के भयो, के कति कामले आयो दौडेर? देवताहरू भन्छन्, ब्रह्मदेव हामी देवता भएर पनि भागवत रूपी अमृत हामीले सुन्न पाएनौँ, तर त्यो परीक्षित चाहिँ मनुष्य भएर पनि सुन्न पाइरहेको छ। हामीलाई सुखदेवजीले कथा नसुनाइकन भगाइदिनु भयो। यति मात्र के देवताहरूले भन्दै थिए, यता पृथ्वी लोकमा 7 दिन बितेछ। तब ब्रह्माजी छक्क पर्नुभएछ, अचम्मित हुनुभयो ब्रह्माजी। किन अचम्मित हुनुभयो? परीक्षित महाराजको परम गति देखेर अचम्मित हुनुभयो। 7 दिन कथा सुन्दा यस्तो परम गति। तब सत्यलोकबाट तराजु मगाउनु भएछ। तराजु बुझ्नुहुन्छ नि हजुर? तराजु भने बुझ्नुहुन्छ नि हजुर? राधे राधे भन्दिनु न। तराजु मगाएर एकतिरको पल्लामा चाहिँ समस्त शास्त्र श्रवणको फल राख्नुभयो, एकतिरको पल्लामा केवल श्रीमद् भागवत श्रवणको फल राख्नुभयो ब्रह्माजीले। जहाँ भागवत रूपी फल राख्नुभयो त्यो पल्ला भारी भएर तल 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 गएछ। तब ब्रह्माजीले घोषणा गर्नुभएछ। कसले घोषणा गर्नुभयो रे? फेरि राधिका दासीले भन्नुहोला, मैले होइन नि, ब्रह्माजीले घोषणा गर्नुभयो। के भन्नुभयो? मेनिरे भगवद्रूपं शास्त्रं भागवतं कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम्। जसले पनि भागवतलाई पढ्दछ र भागवतलाई सुन्दछ, दुईटै कुरा छ है यहाँ। जसले भागवतलाई पढ्दछ र सुन्दछ यी दुवैको वैकुण्ठ फल निश्चित छ रे, ब्रह्माजीले भन्दै हुनुहुन्छ। बोल्नुहोस् वैकुण्ठ धामको श्री हरि भगवानको आजको आनन्दको श्रीमद् भागवत महापुराणको त्यसरी भागवत रूपी अमृतको बडो महिमा गुणगान गर्नुहुन्छ, जसको परम गति प्राप्त हुने प्रदान गर्ने पढ्नाले र सुन्नाले।
जय, जय, जय हो, जय हो।
हजुरहरूको घरमा कसैको घरमा भागवत छ? उठाउनु त हात छ भने हेरौँ कतिजनाको घरमा भागवत रहेछ हेरौँ। राधे राधे भनौँ। अब म एउटा अनुरोध गर्छु, सुन्नु है, के भनेको छ, जसको घरमा भागवत राखेको छ त्यो घर होइन रे, अब त्यो तीर्थस्थल हो रे। राधे राधे भन्नु। अब भागवत चाहिँ एउटा ग्रन्थ चाहिँ घरको पूजा कोठामा भए पनि ल्याएर राख्नु। किन? श्रीमद् भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि। साक्षात् भगवान कृष्णको दर्शन कलियुगमा कहाँ मिल्छ भनेर भन्दा साक्षात् भगवान कृष्णको दर्शन भनेकै भागवतको दर्शन हो रे। भागवतलाई नमन गर्नु, सकेसम्म सम्भव भयो भने भागवतजीको पाठ गर्नु सम्भव छ भने।
पाठ गर्न क्षमता छैन भने दण्डवत भए पनि गर्नु, प्रतिदिन पूजन गर्नु, भागवतलाई नमन गर्नु र आफ्नो पूजाको कक्षमा कमसेकम भगवानको स्वरूप मानेर भागवतजीलाई राखेर दण्डवत नमन गर्ने गर्नु। र हजुरहरूलाई एउटा अनुरोध पनि छ, अर्को अनुरोध, हजुरहरू जीवनमा आफ्ना बच्चाहरूलाई भगवत गीता पढ्ने आग्रह गर्नु। कुन ग्रन्थ रे? अलि जोडले भन्नु है, कुन ग्रन्थ रे? फेरि बिर्सिनुहुन्छ, फेरि एकचोटि भनिदिनुहोस्। भागवत होइन, भगवत गीता भन्नु त। भागवत महापुराण हुन्छ, अहिले सुन्दै हुनुहुन्छ हजुरहरू, यसको नाम हो भागवत महापुराण कथा, तर मैले भन्दै गरेको ग्रन्थको नाम हो भगवत गीता, अलग हो यो, सुन्दा उस्तै छ तर फरक हो। भगवत गीतालाई वर्ल्ड बेस्ट मोटिभेसनल बुक भनिन्छ, विश्वभरिमा सबैभन्दा धेरै पढिने पुस्तक, सबैभन्दा धेरै भाषामा निकालिएको ग्रन्थ, सबैभन्दा धेरै किनिने पुस्तक भगवत गीता। र भगवत गीतामा के छ त? भगवत गीतामा जब जब जीवनमा हार हुन्छ, जब जब ठक्कर लाग्छ, जब जब संसारमा सबैको हात छुटेको बेलामा भगवानले हात समाउनुहुन्छ है, निराश नहुनु भनेर फेरि उठाउन सक्ने सामर्थ्य छ। त्यो हो भगवत गीता। म बार बार भन्छु अहिलेका युवावर्गहरूलाई, विशेष गरी संस्कृतको श्लोक पढ्न आउँदैन त नेपालीको अर्थ त आउँछ, नेपाली होइन अङ्ग्रेजी पढाएको छु भन्नुहुन्छ, अङ्ग्रेजीमा पनि भेटिन्छ, जुन भाषामा पनि छ। हजुरहरू ल्याएर कमसेकम यसको अर्थ श्रवण गर्नुहोस्, पढ्नुहोस्, त्यसले हजुरलाई जीवनमा फेरि हौसला दिन्छ, फेरि जीवनमा प्रेरणा दिन्छ। हेर्नुहोस्, मानिसलाई बार बार प्रेरणा चाहिन्छ कि भन्ने व्यक्ति चाहिन्छ एउटा, चाहे त्यो घरको 90 वर्षको वृद्ध किन नहोस्, कहिलेकाहीँ उसको पनि मनमा दुख्छ, चाहे घरको मुली किन नहोस्, कहिलेकाहीँ मनमा लाग्छ। त्यति बेला त्यो भगवत गीता यस्तो ग्रन्थ हो जसले उठाउँछ। विशेष गरी अहिले युवाहरू जो स्कुल जानुहुन्छ, कलेज जानुहुन्छ, उहाँहरूलाई चाहिँ म अनुरोध यही गर्छु, एकपटक भए पनि पढ्नुहोस् है, किनकि एकपटक पढ्नु भएपछि मैले फेरि भन्नु पर्दैन, दोस्रो पटक पढ्नुहोस्। र उहाँले आफै भन्नुहुन्छ कि कसै साथीहरूलाई एकचोटि यो पढ है भन्नुहुन्छ आफै। अहिलेसम्म हामी त्यसमा गएकै छैनौँ कि, त्यही भएर त हामीलाई थाहा छैन। हामीलाई के लाग्छ, भागवत भनेको कुरा, यी धर्म पुराण भन्ने कुरा त बुढाबुढीले गर्ने कुरा हो नि त, बुढेसकालमा उमेर भएपछि धेरै जसोलाई लाग्छ। तर जीवन जिउन सहज बनाउने ग्रन्थ हो भगवत गीता, हजुरको जीवनलाई सजिलो बनाइदिन्छ। त्यही भएर हजुरहरू सबैलाई यही अनुरोध छ, एकपटक चाहिँ अवश्य पढ्नुहोस् भन्दै अब हामी एउटा भजनको आश्रय लिएर दिव्य झाँकीको दर्शन गर्छौँ। आज साँझको समयमा हाम्रो समसामाजिक विषयलाई लिएर तयार पारिएका नाटकहरू रहन्छन् र दिउँसोको सत्रमा भगवानको कथामा आधारित लीला रहन्छ। र दिउँसो विशेष कथा हुन्छ हाम्रो 11 बजेदेखि 3, आज 4 बजेसम्म थियो कथा दिउँसोको सत्रमा। र बेलुकाको सत्रमा चाहिँ हाम्रो 7 बजेबाट पाठ पारायणबाट कथा 9 बजेसम्म रहन्छ र झाँकीको समय अब भएको छ। हजुरहरू बेलुकाको सत्रको यो आनन्द लिनुहोला। म विशेष अनुरोध गर्छु, सम्भव भए दिउँसोको सत्रमा पनि हजुरहरू सबैजना पाल्नुहोला। हाम्रो आयोजक परिवारले बडो सुन्दर ढङ्गसँग यहाँ व्यवस्थित ढङ्गले हेर्नु त बस्ने व्यवस्थापन गर्नुभएको छ, लाइट बत्ती बिजुली सबको व्यवस्थापन, प्रसादको व्यवस्थापन, आउने अतिथिहरूलाई सत्कारको व्यवस्थापन सब मिलाउनु भएको छ। ग्रामवासी सबलाई निम्तो गर्नुभएको छ। यस्तो अवसर फेरि कहिले जुर्छ? धेरै दिन छैन, आज 3 दिन बितिसक्यो, अब मात्र 4 दिन बाँकी छ। हेर्नुहोस् त कति छिटो दिन जान्छ। फेरि समय यति छिटो जान्छ कि यो कथा जुन दिन विश्राम हुन्छ 20 गते, 20 गतेको रातिको 10 बजे म फेरि जापान जाँदैछु। ल हेर्नु, समय यति कम छ। जुन दिन यहाँ कथा विश्राम हुन्छ त्यही दिनको राति मेरो जापान जानुपर्नेछ, उता कार्यक्रमहरू छन्। फेरि त्यहाँबाट फर्किसकेपछि फेरि स्कटल्यान्डमा कार्यक्रम छ, बाहिरै छ कार्यक्रम। यो अवसर फेरि जहिले तहिले मिल्दैन।
म त यही भन्छु बार बार। अस्ति भर्खर अमेरिकामा, अमेरिकापछि लन्डनमा कार्यक्रम थियो, दुईटा कार्यक्रम, चारवटा स्टेटमा कार्यक्रम थियो। अमेरिकाको र लन्डनको तीनटा स्टेटमा कार्यक्रम, तीन ठाउँमा कार्यक्रम सकेर म यहाँ आइपुगेँ। आज श्रेष्ठ परिवारको यो आँगनीमा कार्यक्रम गर्नलाई हामीले एक वर्ष अगाडिदेखि तयारी गऱ्यौँ। हेर्नुहोस्, समय पाउन बडो गाह्रो छ। एक वर्षमा समय मिलेको छ अनि हजुरहरू चाहिँ फुर्सद छैन भन्नुभयो भने त यहाँ त लाज हुन्छ फेरि। हेर्नुहोस् त, हामी कति समय मिलाएर आएका छौँ। यो समय फेरि फेरि जीवनमा कहिले आउँछ थाहा छैन। त्यही भएर हजुरहरूलाई यही बिन्ती गर्छु, सबै आउनुहोस्, बसेर सुन्नुहोस्। हेर्नुहोस्, विदेशको ठाउँमा अङ्ग्रेजी भाषाले नेपाली भाषा बुझ्दैन र पनि आएर बसेर उनीहरू कथा सुन्छन्। अनि के भन्छन् थाहा छ? हामी अरू नबुझे पनि राम भनेको बुझ्छौँ, अरू नबुझे पनि राधा भनेको बुझ्छौँ, अरू नभने पनि हजुरले ओम नमः शिवाय भनेको बुझ्छौँ, त्यति भए पनि हामीले सुने पुग्छ भन्छन्। अनि हामीलाई सबै बुझ्दै हुँदा हुँदै पनि हामी जाँदैनौँ। हेर्नु त, हामीसँग सबै चिज रहेछ, अमृत रहेछ हामीसँग, तर हामीले त्यसको महत्त्व नबुझेको रहेछ। त्यही भएर बार बार अनुरोध गर्छु, सबै आउनुहोस् कथामा, सबैले सुन्नुहोला। आउनुहोस्, एउटा भजनको आश्रय लिउँ, त्यसपछि झाँकीमा प्रवेश गर्छौँ। कृष्ण कन्हैया लालको।
हरे लागिरहोस् यो मन भक्तिमा, बाँच्न पाऊँ प्रभुको शक्तिमा, हरि हरि बोल। यो मन भक्तिमा बाँच्न पाऊँ प्रभुको शक्तिमा, हरि हरि बोल। चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल, प्रभु नाम नै रहेछ अनमोल। हरे मन लाग्छ तर्नलाई पार, आनन्द छ प्रभुको संसार, हरि हरि बोल। तर्नलाई पार, आनन्द छ प्रभुको संसार, हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल, प्रभु नाम नै रहेछ अनमोल। अरे उमेर हुँदा घुम्दैमा बित्यो नि, बुढो भयो कालैले जित्यो नि, हरि हरि बोल। घुम्दैमा बित्यो नि, बुढो भयो कालैले जित्यो नि, हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल, प्रभु नाम नै रहेछ अनमोल। हरि बोल, जय हो। कृष्ण कृष्ण भन्दिनु होला, मरिजाने दुई दिने यो चोला, हरि हरि बोल। भन्दिनु होला, मरिजाने दुई दिने यो चोला, हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल, प्रभु नाम नै रहेछ अनमोल। बोल श्री हरि भगवान को।
सदा दिन्छन् नि सलामी, मरेपछि आउँछन् नि मलामी, हरि हरि बोल। दिन्छन् नि सलामी, मरेपछि आउँछन् नि मलामी, हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। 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 बोल राधा कृष्ण भगवानको। ल, सबैजना बस्नुहोला। अब हाम्रो झाँकी।